राजसभामा त दुईटा श्रीमती नभएको मान्छेले त टिकटै पाइँदैन कि क्या हो?
प्रमाणित कुराहरू कपी नै उहाँले राखिदिनु भएको छ कि अब यी लुवाटहरूले जसले समाचार नपाएर समाचार छापिरहेको थिए, अब यिनीहरूले कसरी समाजमा अनुहार देखाएर हिँड्छन्। त्यस कारणले गर्दा ignorance of law is no excuse भनिन्छ, त्यो सरकारको निमित्त पनि हो। चीन भ्रमणबाट फिर्ता भए लगत्तै जागिर पनि चैट हुने सक्ने सम्भावना भएर बालुवाटारको बार्दलीबाट बालकोटको बार्दलीमा पुग्ने परिस्थिति चाहिँ उहाँको निर्माण भएको छ। र यही नेतृत्वबाट म तपाईँलाई लेखेरै दिन्छु, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र कुनै पनि हालतमा एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, आउँदैन, लेखेर दिन्छु म तपाईँलाई। त्यो भूमि फिर्ता ल्याएर देखाउनुहोस्। म यी जुन नेताले चाहिँ तपाईँको भूमि फिर्ता ल्याएर देखाउँछ उनको घरमा जति वर्ष बाँच्छु त्यति वर्ष तपाईँको चाहिँ कमाएर वर्ष तयार हुन्छु। ल हिम्मत छ। र 131 थान नक्सा त्यो नेपालमा अहिले ल्याइसकेका पनि छ। अब त्यो कसले कहाँ लुकाएको छ फेरि यो हेर्नु चाहिँ त लुकाइदिन्छ।
ए भनेपछि लिपुलेखदेखि लिम्पियाधुरासम्मको जमिन हाम्रो हो भन्ने प्रमाणको नक्सा नेपालमा आइसक्यो।
नेपालमा आइसक्यो। एकजना पत्रकार चाहिँ दिल निशानी मगरले हिजो स्ट्याटस लेखाएको थियो एउटा उनको विरुद्धमा, तर आज माफी मागेर अर्को स्ट्याटस लेखे र पहिलो स्ट्याटस डिलिट गरेँ भनेर डिलिट गरेँ हिजो लेखेँ स्ट्याटस। वास्तविकता यस्तो रहेछ, मैले पनि नबुझिकन लेखेँ भनेर अहिले त्यो स्ट्याटस डिलिट गरेँ, अर्को स्ट्याटस भनेर आज स्ट्याटस लेखिरहेछन् फेरि अर्को। उपेन्द्र देवकोटाको समेत पहिलो रोजाइमा परेको डाक्टर उपेन्द्र देवकोटाले न्युरो सर्जरी गर्दाखेरि उपेन्द्र देवकोटाले होइन, डाक्टर लेखजंग थापाले चाहिँ टाउको चिर्ने रहेछ कि। हेर्नुहोस्, न्युरो सर्जरीमा उपेन्द्र देवकोटा त्यो साइडमा बसिदिने रहेछ। भनिसकेपछि माझ किराँतकी छोरीले अन्तिम ब्रह्मास्त्रको रूपमा एमाले फुटाउनेदेखि लिएर सरकार ढाल्नेसम्मको चाहिँ गतिविधि गर्ने चाहिँ देखिन्छ। त्यो मैले कतै कतै सुनेको छु त्यो कुरा। माधव नेपालको विरुद्धमा बोल्ने बित्तिकै त्यसलाई टङ्क कार्की बनाइदिउँ भन्थे क्या त्यति बेला। अहिले पनि ठेको छ टङ्क कार्कीको। केपी शर्मा ओली आइसके पछाडि भीमराव बनाइदिउँ ल हेर्नुहोस् यो भाष्य छ। प्रजातान्त्रिक नर्म जो छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र जो छ, त्यो आन्तरिक लोकतन्त्र र प्रजातान्त्रिक नर्म्सलाई चाहिँ पालना गर्ने हो।
हेमन्त सेनाई हुनुहुन्छ सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीले विश्वासको मत किन नलिएको भनेर अदालतमा उजुरी पर्यो। उजुरी परेपछि त्यसका कारण देखाउ आदेश जारी गरेको थियो, त्यो पनि नदेखाएपछि अहिले पूर्ण इजलासले प्रधानमन्त्रीको विषयमा निर्णय गर्ने कुरा छ। त्यो हुँदाखेरि प्रधानमन्त्रीको पद खुस्किन लागेको हो भन्ने फेरि चर्चा छ। के हुँदैछ? प्रधानमन्त्रीबाट हट्छन्, नयाँ फेरि सरकार बन्छ भन्ने अर्को चर्चा पनि छ। के हो यो समग्र परिस्थिति?
अब हेर्नुहोस्, सरकार बनाउने र सरकार गिर्ने भन्ने कुरा संविधानको धारामा उल्लेख भएका कुराहरू हुन्। संविधानको धारा 76 अन्तर्गत सरकारको निर्माण हुन्छ, त्यसमा 76को 1, 2, 3, 4 लगायतका धाराहरू छन्। र अर्को विश्वासको मत लिने सम्बन्धी धारा 100 को चाहिँ तपाईँको चाहिँ धाराहरू छ, ती धारा अन्तर्गत चाहिँ तपाईँको चाहिँ विश्वास लिनुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सरकार कति वैध कति अवैध भन्ने कुरा सरकारले सहभागी भएका दलहरूको सहमतिको आधारमा, बहुमतको आधारमा सरकार बन्ने हो। र सरकार बनिसके पछाडि सरकारमा सहभागी भएका दलहरूले यदि समर्थन फिर्ता लिन्छन् भने संविधानमा के व्यवस्था छ भन्दा कि तत्कालीन सरकारले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनपर्छ। हेर्नुहोस्, जुन दलले विश्वास गरेर सरकार बनायो, प्रधानमन्त्री बनायो, तिनै दलले अहिले अविश्वास गरेर चाहिँ तपाईँको चाहिँ सरकारबाट बाहिरिन्छन् भने अब प्रधानमन्त्रीज्यूले विश्वासको वातावरण चाहिँ तयार गर्नुपर्छ भनेर चाहिँ संविधानमा व्याख्या गरेको कुरा छ। त्यस कारणले गर्दाखेरि अब यसमा धारा 76 अन्तर्गत उहाँले सरकार निर्माण त गर्नुभयो, तर विश्वासको मत लिनको निमित्त अहिले जो चाहिँ अदालतले समेत आदेश गर्यो र तपाईँले विश्वासको मत नलिएको कारणले गर्दा तपाईँको सरकारलाई काम चलाउ सरकार किन नभन्ने भनेर प्रश्न पनि खडा गर्यो र प्रश्न खडा गरिसकेपछि सरकारसँग उचित जवाफ माग पनि गर्यो, तर सरकारले त्यो जवाफ दिन चाहिँ तपाईँको चाहिँ अटेर गर्यो अथवा उसले हेलचक्राइ गर्यो। त्यस कारणले गर्दा ignorance of law is no excuse भनिन्छ, त्यो सरकारको निमित्त पनि हो, आम नागरिकको मात्र निमित्त मात्र होइन। त्यो हुँदाखेरि राज्यले अब सरकारले अदालतको आदेश जे जे गर्नु भनेको थियो त्यो कुरा नगरिसके पछाडि अब यो सरकारलाई नैतिक सङ्कट र संवैधानिक सङ्कट पनि सिर्जना भयो। नैतिक सङ्कट त थिँदै थियो, अब संवैधानिक सङ्कट पनि सिर्जना भयो। अब संवैधानिक सङ्कट सिर्जना कसरी भयो भन्दा आज मात्रै सर्वोच्च अदालतले के चाहिँ आदेश गर्यो भन्दा विश्वासको मत सम्बन्धी रिट पूर्ण इजलासमा पठाउने, समर्थन पत्र र मतसङ्ख्या देखिने गरी विवरण झिकाउन आदेश भनेर चाहिँ आज चाहिँ आदेश गर्यो। अब यो पूर्ण इजलासमा जब चाहिँ यो विषय पुग्छ, त्यहाँ पुगिसके पछाडि अब यसको छिनोफानो पूर्ण इजलासले गर्छ। अब पूर्ण इजलासले गर्ने भइसके पछाडि हिजोको दिनमा पनि होइन चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको सरकार बलियो सरकार थियो, त्यति बेला पनि अदालतले नै उनको चाहिँ त प्रधानमन्त्रीको पद चैत बनाइदिएको। हेर्नुहोस्, अब अहिले पनि उनी अदालतसँग सिगोरी खेल्न जानुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, यदि उनले सरक्क मानेर होइन अदालतको आदेश मानेर चाहिँ जवाब दिएको भए आज यो समस्या सिर्जना हुन्थेन। त्यस कारणले गर्दाखेरि अब यो ठाउँमा चाहिँ केपी शर्मा ओली आइपुगे कि उनको चीन भ्रमणबाट फिर्ता भए लगत्तै चाहिँ जागिर पनि चैट हुने सक्ने सम्भावना भएर बालुवाटारको बारदलीबाट बालकोटको बारदलीमा पुग्ने परिस्थिति चाहिँ उहाँको निर्माण भएको छ। त्यस कारणले गर्दा अब यसको छिनोफानो त पूर्ण इजलासले गर्ला होइन, त्यो हामीले कुर्न बाँकी छ। तर विगत हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ सत्ता सहकार्य गरिरहेका दलहरूले अविश्वास गरेर भन्दा पनि उहाँको लडाइँ अदालतसँग भएको कारणले गर्दा उहाँको पद गएको परिस्थिति छ क्या।
तर प्रधान भनेपछि उहाँले मुढे बलले शासन गरेको कारणले हो।
हो, उनले चाहिँ के भरे भन्दा अरूलाई विधिको शासन र कानुनी राज्य भनेर चाहिँ पढाउँदै हिँड्छन् होइन, हामीले छुने हो र रवि लामिछानेलाई अदालतले छुनेको भन्छन् होइन, तर उनी आफै फेरि अदालतको आदेश मान्दैनन्। हेर्नुहोस्,
उहाँले त भन्नुभयो मलाई कसले अविश्वास गरेछ र,
हो त्यो भन्नुभयो। सङ्घीय संसदबाट बाहिर निक्लिँदै गर्दाखेरि पत्रकारहरूले सोध्नुभयो, पत्रकारहरूले सोद्धाखेरि मलाई कसले अविश्वास गरेको छ र, अनि तपाईँलाई विश्वास गरेर चाहिँ मत दिएर प्रधानमन्त्री बनाएको दुईवटा पार्टी त अहिले प्रतिपक्षमा छ प्रधानमन्त्रीज्यू भन्दा हो र भन्नुहुन्छ उहाँ। हेर्नुहोस्, भनेको कानुनलाई नै उहाँ अनदेखा गर्नुहुन्छ, इग्नोरेन्स गर्नुहुन्छ क्या।
मैले देखिनँ।
त्यस कारणले गर्दा यसरी कानुनलाई संविधानलाई इग्नोरेन्स गर्नु भनेको अन्तत्वगत जोसुकै व्यक्ति भए पनि उसले आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। हेरौँ अब निर्णय कस्तो किसिमको आउँछ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उहाँको पद रहन्छ कि पद जान्छ चाहिँ तपाईँको त्यो हेर्ने समय हुन्छ।
प्रधानमन्त्री अहिले यतिखेर चीन भ्रमणमा रहनु भएको बेला यता विधान महाधिवेशनको एकदम चर्चा छ। अब केही समयमा आउँदैछ। त्यहाँ असन्तुष्ट पक्ष, जो प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष होइन, असन्तुष्ट पक्ष, उहाँदेखि असन्तुष्ट पक्षले विधान महाधिवेशनमा विद्या भण्डारीको तर्फबाट प्रस्ताव पेश गर्ने भनेको छ। त्यहाँ फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति नै भन्नुभएको छ कि त्यहाँ कसैले टाउको उठायो भने त्यसलाई निकालिनेछ भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ। यो एमालेको विधान महाधिवेशनमा के हुँदैछ, यो के हुन लागेको?
अब हेर्नुहोस्, अब नेकपा एमालेको विधान महाधिवेशन केही समयपछि हुँदैछ गोदावरीमा जस्तो लाग्छ मलाई। त्यसको निमित्त उहाँहरूले विभिन्न विभागहरू चाहिँ चयन गरेर त्यहाँ होइन चाहिँ तपाईँको चाहिँ सबै सजावटदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर सबै कुराहरू चाहिँ फलान फलानलाई भनेर जिम्मा पनि दिएको छ। तर यही बिचमा ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली, कर्ण थापा लगायत अब मुकुन्द न्यौपाने, केदार न्यौपाने पनि खुलेरै देखिए अस्ति वीरगन्जमा जाँदाखेरि, स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्यहरू उहाँहरू होइन। त्यस पछाडि विद्यादेवी भण्डारीको पनि जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले सक्रियता देखिएको छ त्यो ह्वात्तै बढेको देखिन्छ। उनी मधेस झरेको चाहिँ तपाईँको चाहिँ प्रसङ्ग र त्यति बेला चाहिँ फुलको माला लगाएका कुराहरू अहिले पनि ताजै छ। फुलको मालाको सन्दर्भमा त्यसको चाहिँ तपाईँको चाहिँ पक्षमा त छैन होइन। कमसेकम नेताले फुलको माला लाउनुको निमित्त, त्यो फुलको माला लाउनुको निमित्त योग्य काम गरेको हुन पऱ्यो क्या। 200 किलो, 150 किलो, 50 किलो हो त, त्यो ओझ हुन पऱ्यो नि नेतामा।
त्यो ओजन पनि थाम्ने हुनु पर्यो कि।
छैन त्यो केही पनि, कामकै ओझ अथवा पदमा बस्दाको त्यो गरिमा छैन, तर फुलको मालाको यहाँ मोह छ, त्यो चाहिँ प्रतिस्पर्धामा छ। तर मैले बुझेअनुसार अबको विधान महाधिवेशनमा विद्या भण्डारी पक्षका नेताहरू सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल र युवराज ज्ञवाली, कर्ण थापा लगायतका टिम अहिले विधान महाधिवेशनमा चाहिँ तपाईँको चाहिँ फरक प्रस्ताव पेश गर्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यो फरक प्रस्ताव चाहिँ विद्या भण्डारी अर्थात् माझ किराँतकी छोरीको अन्तिम ब्रह्मास्त्रको रूपमा चाहिँ त्यो आउँदैछ।
ए, विद्या भण्डारी अब अन्तिम ब्रह्मास्त्र हाल्दै हुनुहुन्छ।
हो, अन्तिम ब्रह्मास्त्र उनको। अब माझ किराँतकी छोरीको अन्तिम ब्रह्मास्त्र अब चाहिँ यो फरक प्रस्तावबाट आउँदैछ र उनी त्यो चाहिँ फरक दस्तावेज जो चाहिँ त्यो दिन पास हुन्छ, त्यो तपाईँको चाहिँ प्रस्तुत हुन्छ त्यहाँ। त्यो फरक दस्तावेजलाई अहिले तपाईँले भने जस्तै एमालेका अध्यक्ष लगायतका टिमले होइन उनीहरूलाई त्यो वातावरण सिर्जना गरेनन् अथवा सौराको महाधिवेशनमा जस्तै जसरी भीमरावलाई त्यति बेला चाहिँ तपाईँको लखटियो, उनको चाहिँ फरक चाहिँ तपाईँको जो दस्तावेज थियो त्यो चाहिँ बाहिर ल्याउन दिएन। त्यसै गरी ईश्वर पोखरेलको पनि दस्तावेजलाई बाहिर ल्याउने परिस्थिति भएन र उनलाई पनि हलबाट निकाल्ने जस्ता हरकतहरू, हुटिङ गर्ने हरकतहरू भयो भने माझ किराँतकी छोरीले अन्तिम ब्रह्मास्त्रको रूपमा एमाले फुटाउनेदेखि लिएर सरकार ढाल्नेसम्मको चाहिँ गतिविधि गर्ने चाहिँ देखिन्छ। त्यो मैले कतै कतै सुनेको छु त्यो कुरा। त्यस कारणले गर्दा अब यो माझ किराँतकी छोरी जो उहाँले आफैलाई चाहिँ तपाईँको चाहिँ सो घोषणा गर्नुभएको छ, उहाँले अब यो अन्तिम ब्रह्मास्त्र चाहिँ तपाईँको चाहिँ यो ढङ्गले प्रहार गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सजिलो छैन। हेर्नुहोस् कि विधान महाधिवेशनको बेलामा केपी शर्मा ओलीज्यू चाहिँ प्रधानमन्त्री भएकै समयमा बहुमत चाहिँ तपाईँको चाहिँ विद्यादेवी भण्डारीपट्टि लागेर त्यो जबरजस्त चाहिँ दस्तावेज प्रस्तुत गर्ने त्यो समय म देख्दिनँ। हेर्नुहोस्, यदि उनी सरकारमा नभएको भए होइन त्यो फेरि सम्भावना प्रबल हुन्थ्यो। त्यस कारणले उनीहरूले किन यो विधान महाधिवेशन गरे भन्दा सरकारमा भएकै बेलामा सबै साधन स्रोतको चाहिँ प्रयोग गर्ने र त्यो तपाईँको चाहिँ उहाँको जुन किसिमको चाहिँ राजनीति हिजोदेखिको चरित्र थियो त्यो चरित्र अन्तर्गतको उनले यो खेलोमसो गर्दैछन्। तर म फेरि पनि तपाईँलाई के भन्छु भन्दा यो यदि ईश्वर पोखरेल मार्फत त्यति बेला प्रस्तुत हुने दस्तावेज, हेर्नुहोस्, छुट्टै दस्तावेज पारित हुन सकेन र वातावरण धुलमुलियो भने माझ किराँतकी छोरीले अन्तिम ब्रह्मास्त्र प्रयोग गर्ने र त्यो पार्टी फुटाउनेदेखि लिएर सरकार ढाल्नेसम्मको हुन सक्ने सम्भावना चाहिँ म देख्छु।
तर उहाँ त महाधिवेशनमा आएर के गर्नुहुन्छ? लडी हारिहाल्नुहुन्छ, किन आउनुहुन्छ बेकारमा? हारेपछि पार्टी विरोधी काम कारबाही गर्नुहुन्छ, पार्टी विरोधी काम कारबाही गरेपछि पार्टीले तपाईँलाई कारबाही गर्नुपर्छ। भीमरावल भन्नुहुन्छ, राष्ट्रपति भइसके मान्छेलाई कारबाही गर्नुपर्छ, त्यो राम्रो होइन नि भन्दै हुनुहुन्छ, त्यो ठिक होइन।
अब यस्तो छ, यसमा चाहिँ कमसे कम कम्युनिस्ट पार्टीका नेताहरूले के बुझ्नुपर्छ भन्दा पार्टीभित्र आन्तरिक लोकतन्त्र पनि हुन्छ। हेर्नुहोस्, पार्टीको आफ्नै जीवन हुन्छ र पार्टी जीवनभित्र आन्तरिक लोकतन्त्र पनि हुन्छ। पार्टीको आन्तरिक लोकतन्त्र भनेको चाहिँ के हो भन्दा जो कसैले पनि पार्टीले गरेको निर्णयमा फरक मत राख्न पाउँछ। हेर्नुहोस्, नोट अफ डिसेन्ट लेख्न पाउँछ। विभिन्न निर्णयहरू गरिरहँदाखेरि यदि चित्त बुझेन भने फरक मत सहितको नोट अफ डिसेन्ट लेख्न पाउँछ र उसले त्यो आफ्नो फरक मत तलका कार्यकर्तासम्म पनि लान पाउँछ। हेर्नुहोस्, अब यो सन्दर्भमा पहिला पार्टीको आन्तरिक लोकतन्त्र भनेको त एमालेको अध्यक्षले एमाले के गर्न पर्यो भन्दा विद्यादेवी भण्डारीको पहिला सदस्यता नवीकरण गर्न पर्यो। त्यस पछाडि आन्तरिक लोकतन्त्र अन्त ल आउन त भिन्न भनेर बोलाउनु पर्यो। हेर्नुहोस्, भिन्न बोलाउने हो क्या, पहिले तिमी नभिड तिमी हार्छौ भन्ने होइन। हेर्नुहोस्, पहिला त्यो रिङभित्र पसेर होइन एम्पायरले जुदाइसके पछाडि पो, त्यो रेफ्रीले जुदाइसके पछाडि पो अनि बल्ल कसको हार कसको जित भन्ने थाहा हुन्छ त। हेर्नुहोस्, अब पहिल्यै तपाईँ हार्नुहुन्छ भनेर हुन्छ र उनी चाहिँ तपाईँको चाहिँ मुकाबलाका साथ चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेछन्, म सक्छु, म हिम्मत गर्छु भनेर अगाडि बढिरहेको परिस्थितिमा भिन्न दिने हो क्या। बिचरा तपाईँ पूर्व राष्ट्रिय भइसके मान्छे हार्नुभयो भने भीमराव जस्तो हुनुहुन्छ, पार्टीले कारवाही गर्नुपर्छ, फेरि खामो चिथर्दै हिँड्नु होला, त्यो भन्ने होइन। हेर्नुहोस्, त्यो पछाडिका कुराहरू हो, त्यो तपसिलका कुराहरू हो, पछि के हुन्छ के हुँदैन त्यो त तपसिलको कुरा हो नि। जस्तै कुनै बेला एमालेको अध्यक्ष माधव नेपाल थिए, हेर्नुहोस्, पछि हारे झलनाथ खनाल आए, हारे केपी शर्मा ओली आए, हेर्नुहोस्, उनले पनि हार्यो भने विद्यादेवी भण्डारी आउन सक्छ। यो त रोटेसन हुन्छ नि। मनमोहन अधिकारी थिए, हेर्नुहोस्, कुनै बेला संस्थापक अध्यक्ष पुष्पलाल थिए, सबै एकैचोटि चाहिँ एकै समय अथवा चाहिँ लामो समयसम्म कोही रहन्छ र रहँदैन नि। त्यस कारणले गर्दाखेरि अध्यक्ष भन्ने कुरा चाहिँ त्यो परिवर्तन भइरहन सक्छ। जनताको माग के हुन्छ, पार्टीका कार्यकर्ताको माग के हुन्छ, नेताहरूको माग के हुन्छ, त्यसमा निर्भर गर्छ। त्यस कारणले गर्दाखेरि पहिले तपाईँ हार्नुहुन्छ, त्यस कारणले गर्दा नआउनुहोस्, फेरि केन्द्रीय सदस्य भएर बस्न पर्ला। केन्द्रीय सदस्य भएर बस्न पर्दाखेरि पूर्व राष्ट्रपतिलाई कति असहज होला, भीम रावल भइएला, यो चाहिँ उहाँहरूको यो कथन हो के। हेर्नुहोस्, हिजो माधव नेपालको पालामा पनि माधव नेपालको विषयमा जो विश्व विरुद्धमा बोल्थे, माधव नेपालको विरुद्धमा बोल्ने बित्तिकै त्यसलाई टङ्क कार्की बनाइदिउँ भन्थे क्या त्यति बेला। अहिले पनि ठेको छ टङ्क कार्कीको। हेर्नुहोस्, माधव नेपालको विरुद्ध बोल्नै पनि नपाइने। हेर्नुहोस्, नेता हो नेता भन्छ नि अहिले पनि उनी। हेर्नुहोस्, यत्रो पार्टी हुँदाखेरि त नेता हो नेता भनेर छाती पिट्छन् भने त्यति बेला एमालेको अध्यक्ष हुँदाखेरि अनि चाहिँ तपाईँको उनले के गर्थे होला हरकत भन्नुहोस् त। अनि के भन्थे उनी भन्दा टङ्क कार्की बनाइदिउँ, त्यो भाष्य थियो। अब अहिले केपी शर्मा ओली आइसके पछाडि भीमरावल बनाइदिउँ, ल हेर्नुहोस् यो भाष्य छ। त्यस कारणले गर्दा यसरी तर्साउने होइन। प्रजातान्त्रिक नर्म जो छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र जो छ, त्यो आन्तरिक लोकतन्त्र र प्रजातान्त्रिक नर्म्सलाई चाहिँ पालना गर्ने हो। हेर्नुहोस्, भीमरावले पनि त सौरा महाधिवेशनमा के बिगारेका थिए भन्नुहोस् त। त्यही उनले चाहिँ आफ्नो मेरो यस्तो धारणा छ, कम्युनिस्ट पार्टी यसरी अगाडि बढाउनुपर्छ, एमालेलाई यसरी अगाडि बढाउनुपर्छ भनेर आफ्नो दस्तावेज पेस गरेन हो। दस्तावेज त हेर्नुहोस्, म आफै पनि कम्युनिस्ट स्कुलिङबाट आएको होइन, सानै पार्टी हुँदा पनि 3-4 जना 5 जनाले फरक फरक यो दस्तावेज ल्याउँथे हेर्नुहोस्, र केन्द्रीय कमिटीमा राख्थे, छलफल हुन्थ्यो हेर्नुहोस्। र अन्तिममा के हुन्थ्यो भन्दा ती सबै दस्तावेजको कम्पेल गरेर चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ दस्तावेज तयार गरिन्थ्यो र भावी कार्यदिशा चाहिँ त्यसरी तय गरिन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटै व्यक्ति म परिपूर्ण छु, मैले जे लेख्यो त्यो ठिक हुन्छ भन्ने होइन नि। फरक अथवा नयाँहरूले त नयाँ चिज ल्याउन सक्छ। 21औँ शताब्दी हो, एआईको जमानामा छौँ हामी। हेर्नुहोस्, फेरि नेपालको राष्ट्रिय परिस्थिति मात्र होइन, अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ त्यहाँ झल्किन पर्छ। र हामीले अथवा चाहिँ कुनै पनि पार्टीले फरक पार्टीलाई हेर्ने दृष्टिकोण, काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, माओवादीलाई हेर्ने दृष्टिकोण, रासपालाई हेर्ने दृष्टिकोण, त्यो पनि आउनुपर्छ। त्यस कारणले गर्दा त्यो सहितको त ल्याउन खोज्या होला नि त ईश्वर पौडेलहरूले पनि, विद्या भण्डारीहरूले पनि। त्यही त सुन्ने कमसेकम धैर्यता हुनपर्छ क्या नेतामा। कमसेकम पहिला भनेको पोलिटिकल इथिक्स हुनपर्छ हेर्नुहोस्। दोस्रो भनेको इगोको राजनीति उसले पूर्णतः त्याग्नुपर्छ। तेस्रो भनेको कमसेकम सुन्ने धैर्यता राख्नुपर्छ। चौथो भनेको फरक मतलाई पनि उसले चाहिँ स्थान दिनुपर्छ। हेर्नुहोस्, फरक मतलाई स्थान दियो भने मात्र त्यो माझिन्छ के, माझिन्छ र चाहिँ तपाईँको चाहिँ चुस्त दुरुस्त र समय सापेक्ष विचार आउँछ नयाँ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा उहाँले जुन ढङ्गले पहिले चाहिँ तपाईँको चाहिँ रिङमा भिड्नुभन्दा नि पहिले चाहिँ बार लगाउने काम गर्नुभएको छ, त्यो नोमिनेट हुनै नदिने के। नोमिनेटै नभए पछाडि प्रतिस्पर्धी को भन्ने नै चाहिँ तपाईँको चाहिँ नभइसके पछाडि अनि के चाहिँ भिड्छु भनेर चाहिँ तपाईँ एक्लै रिङमा बसेर नि भिडिन्छ, कोसँग भिड्ने हेर्नुहोस्। अनि त्यो चाहिँ रेफ्रीले हुसिल बजाउने अनि भिड्ने मान्छे कोही भएन भन्ने अनि आफैले आफैलाई विजेता घोषणा गर्ने हो त। त्यस कारण त्यो चाहिँ कम्युनिस्ट पार्टीमा त झन् त्यो हुँदै हुँदैन। हेर्नुहोस्, त्यो त स्वेच्छाचारी भइहाल्यो, त्यही भएर उहाँहरू निरङ्कुश भयो भन्दै हुनुहुन्छ नि, त्यही भएर हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु कि देशको दोस्रो ठुलो दल भएको कारणले गर्दा र संविधानले समेत पनि पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनको निमित्त कुनै पनि बाधा अवरोध सिर्जना नगरेको कारणले गर्दा र माओवादी अर्को तेस्रो दलले पूर्व उपराष्ट्रपतिलाई पार्टीमा ल्याएर उपाध्यक्ष बनाइसकेको परिस्थितिमा नेकपा एमाले को सिङ्गो टिमले पूर्व राष्ट्रपति राजनीतिमा आउँछु भन्दाखेरि बार सिर्जना गर्नु भनेको चाहिँ त्यो एमालेको पतनको यात्रा हो, त्यो मैले बुझ्छु।
तर प्रधानमन्त्री केपी शर्मा ओली त कहाँ पतन हुने, यतिखेर चीन भ्रमणमा हुनुहुन्छ, उहाँको सी जिनपिङसँग छुट्टै सिङ्गल भेटघाट, मोदीसँग छुट्टै भेटघाट।
रसियाका राष्ट्रपति पुटिनसँगको छुट्टै भेटघाट, उहाँसँगको कुराकानीले त अब झन् उहाँ शक्तिशाली हुनुभयो, उहाँले त अब कसैले छुन सक्दैन, यो देशको एक ढिक्का बनाउने र यो देशलाई निकास दिने नै उहाँ हो भन्दैछन् त।
अब हेर्नुहोस्, नेकपा एमालेमा एकताका बा अभियान चल्यो, त्यस पछाडि झोले अभियान चल्यो, त्यस पछाडि एमालेको अध्यक्ष देशको प्रधानमन्त्री चीन भ्रमणमा गइसके पछाडि लिपुलेखको कुरा उठाएकै भरमा धन्यवाद अभियान चलाए। हेर्नुहोस्, बा अभियान अलिकति चलेको थियो, तर यो झोले अभियान र धन्यवाद अभियान चाहिँ फ्लपै भयो, सुपर फ्लप भएको छ कि कसैले पनि धन्यवाद अभियान त्यो चाहिँ तपाईँको चलाएको देखिएन, केही सीमित चाहिँ हातको औँलामा गर्ने नेताहरू बाहेक। अर्को कुरा कस्तो चाहिँ तपाईँको चाहिँ गैर राजनीतिक चरित्र भने हाम्रो देशको प्रधानमन्त्री देशको नेतृत्व गरेर छिमेकी राष्ट्रमा जानुभएको छ र जुन विषयमा छिमेकी राष्ट्रहरूले समस्या सिर्जना गरेका छन् त्यो विषय उठाउने बित्तिकै धन्यवाद दिइहाल्न पर्ने, जननी जन्मभूमि से भनिहाल्न पर्ने, यो सस्तो लोकप्रियता हो क्या, यस्तो सस्तो लोकप्रियता।
त्यति बोल्ने त अरू कसैको हिम्मतै छैन अरे। अनि
अनि प्रधानमन्त्री बनाएर हेर्ने भइहाल्यो नि अरूलाई। हेर्नुहोस्, प्रधानमन्त्री बनाएर हेर्नु न पहिला अरूलाई, बोल्छ कि अथवा नबोलिकन भूमि नै फिर्ता ल्याउँछ। भूमि नै फिर्ता ल्याउने पनि प्रधानमन्त्री जन्मेला नि त यो देशमा, जन्मिसके होला नि त, त्यो हिम्मत पनि त गर्ला। त्यस कारणले गर्दाखेरि जसले महाकाली सन्धि गरेर महाकाली साझा पानी आधा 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 भन्यो, त्यो व्यक्तिले लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता ल्याउँछ भन्यो भने त्यो जस्तो चाहिँ तपाईँको चाहिँ 21औं शताब्दीको चाहिँ तपाईँको चाहिँ जोक कुनै हुन्छ। त्यस कारणले गर्दा यो उहाँहरू पहिले फसिसक्नु भएको छ र यही नेतृत्वबाट म तपाईँलाई लेखेरै दिन्छु, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र कुनै पनि हालतमा एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, आउँदैन, लेखेर दिन्छु म तपाईँलाई। त्यो भूमि फिर्ता ल्याएर देखाउनुहोस्। म यी जुन नेताले चाहिँ तपाईँको भूमि फिर्ता ल्याएर देखाउँछ उनको घरमा जति वर्ष बाँच्छु त्यति वर्ष तपाईँको चाहिँ कमाएर वर्ष तयार हुन्छु। ल, हिम्मत छ। त्यसै यस्ता हावादारी कुरा गरेर सस्तो लोकप्रियताको निमित्त आवाज उठाउने हो कि भूमि फिर्ता ल्याउने हो? आवाज त उठिसकेको छ नि, हामीले उठाइरहेको छौँ यो आवाज यहीँ बसेर, हामी सरकारमा छैनौँ। हेर्नुहोस्, आम नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले त्यो हाम्रो भूमि हो भनिरहेछौँ, त्यो हाम्रै भूमि हो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र। तर गडबड त हाम्रै नेताबाट भएको छ नि, गडबड हाम्रो नेताबाट नभइदिएको भए आज परिस्थिति यो हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि उता चीन र भारतले हाम्रो चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको चाहिँ अहिले ट्रेड एन्ड ट्रान्जिटको कुरा छ, व्यापारको कुरामा चाहिँ हामी तेस्रो थर्ड कन्ट्रीलाई कुनै पनि सोधपुछ नगर्ने, उनीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ वास्ता नगर्ने भनेर भनिसके। हेर्नुहोस्, त्यो परिस्थितिमा अनि नेपालको प्रधानमन्त्रीले त्यहाँ गएर आवाज उठाउँदै भरमा अब त्यो आइ नै सक्यो त। यहाँ त के भनिरहेको छ भन्दा आवाज उठायो त्यो भूमि आइसक्यो, कर्ला पुलुप्पै ढोका हालेर ल्याइसक्यो प्रधानमन्त्रीले भन्नुभएको जस्तो कुरा गरिरहेको छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ एउटा चाहिँ तपाईँको कमेडी च्याम्पियनमा एउटा चाहिँ पार्टिसिपेन्टले भनेको थियो कि एकचोटि, दले दाई जस्तो लाग्छ मलाई, एकजना ग्राहकलाई दरबारमार्गको जग्गा चाहिएछ, पैसा रहेछ 10 लाख। हेर्नुहोस्, अब दरबार मार्गको जग्गा 10 लाखमा कति आउँछ भनिसके पछाडि अनि 10 लाखमा दरबार मार्गको जग्गा आउँछ भने पछाडि त्यो दले दाइले आउँछ भनेछ। अनि कति आउँछ त भन्दा त यति यति आउँछ हर्लिसको बट्टामा भने जस्तो हो कि। हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र आउँछ, आउनुलाई आउँछ, कति आउँछ ऊ त्यस्तै हर्लिसको बट्टा एक बट्टा ल्याए मात्रै हो। हेर्नुहोस्, हो एक बट्टा माटो ल्याए मात्रै हो, एक हर्लिसको बट्टामा त्यो दरबारको जग्गा चाहिँ 10 लाखमा कति आउँछ भन्दा एक हर्लिसमा आउँछ भने जस्तै हो।
एक बट्टा माटो बोकेर आए मात्रै हो।
लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँदै आउँदैन के। हेर्नुहोस्, यिनीहरूकै चाहिँ तपाईँको चाहिँ शासनकालमा त्यो आउँदैन। तर साँच्चीकै नयाँ बालेन रवि हर्क साम्पाङ कुलमान घिसिङ लगायतका जस्ता चाहिँ नयाँ आयो भने चाहिँ फेरि आउन पनि सक्छ। त्यो ढङ्गको चाहिँ डिप्लोमेटिक चाहिँ तपाईँ नोट लेख्नेदेखि लिएर आँखामा आँखा जुदाएर र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अदालतसम्म गएर चाहिँ संयुक्त राष्ट्र सङ्घमा त्यो दर्ज गरायो भने त्यो भूमि फेरि आउन पनि आउँछ। किनभने त्यो हाम्रै भूमि हो भन्ने कुराको प्रमाणित गर्ने नक्सा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा पनि छ, बेलायतको ब्रिटिस लाइब्रेरीमा पनि छ र 131 थान नक्सा त्यो नेपालमा अहिले ल्याइसकेका पनि छ।
अब त्यो कसले कहाँ लुकाएको छ फेरि यो हेर्नु चाहिँ, त लुकाइदिन्छ।
ए भनेपछि लिपुलेखदेखि लिम्पियाधुरासम्मको जमिन हाम्रो हो भन्ने प्रमाणको नक्सा नेपालमा आइसकेको छ।
नेपालमा आइसक्यो। यो जति बेला नेपालले चुच्चे नक्सा सहितको भूभाग सार्वजनिक गर्यो नि, त्यति बेला नै 131 थान नक्सा नेपाली सेनाले पनि प्रतिनिधि पठाएर ल्याएको छ त्यति बेला, होइन? किन भन्दा सिमानाको रक्षा त नेपाली सेनाको चाहिँ विभाग अन्तर्गत पर्छ। त्यस कारणले गर्दा उसले पनि विज्ञलाई पठाएर लाइब्रेरी अफ कङ्ग्रेसबाट, अमेरिकाबाट, ब्रिटिस लाइब्रेरीबाट त्यसको फोटोकपी झिकाएको छ। त्यहाँ ओरिजिनलै छ फेरि त्यहाँ चाहिँ हेर्नुहोस् है। किन भन्दा हाम्रो त यहाँ त सन्धि सम्झौताका चाहिँ दस्तावेज त बेचेर खाइदिन्छन्। रातो किताब कहाँ गयो त्यो बेचेर खाएको के गरेको, रातो बाक्सा सबै सन्धि सम्झौताको दस्तावेजहरू थियो। हेर्नुहोस्, हामीसँग कुनै पनि सन्धिको ओरिजिनल कपी छैन अहिले, कुनै पनि सन्धिको ओरिजिनल कपी छैन, सब बेचेर खाइसक्यो। हेर्नुहोस्, अलिअलि भएको कपी पनि, ए नक्साहरूको कपी पनि के भने रिटायर कर्मचारी घरमा खोज्न जानुपर्ने रहेछ। हेर्नुहोस्, होइन भने लाइब्रेरी अफ काङ्ग्रेसमा जानुपर्ने, चाहिँ तपाईँको ब्रिटिस लाइब्रेरीमा जानुपर्ने। हेर्नुहोस् त, देशको जो चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू हुन्छ त्यो भण्डारण गरेर राख्ने त्यो जहाँ रातो बाक्सा जो भनिन्छ त्यो रातो बाक्सा त खाली छ, त्यो कसले बेचिसक्यो ठेगानै छैन, कहाँ पुग्यो ठेगानै छैन। हेर्नुहोस्, हिजो राजा चैन्जा दरबारभित्र हुन्थ्यो, राजा गइसकेपछि दरबारबाट ल्याए, राख्नु पनि परराष्ट्र मन्त्रालयमा हो, अब त्यो कहाँ पुग्यो ठेगान छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीसँग लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग नेपालकै हो भन्ने प्रमाणित नक्साको कपी 131 थान चाहिँ नेपालमै आएको छ, नेपालको भूमिमा आएको छ। अब त्यो कसैले बेचेको रहेनछ, कसैले गडबडी गरेर दायाँ बायाँ गरेको रहेनछ भने त्यो नेपालमै छ। त्यो केपी शर्मा ओलीकै पालामा चुच्चे नक्सा जारी हुँदाखेरि 77 सालतिर त्यो नेपालमा आएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले नाम लिएर नै चाहिँ तपाईँको चाहिँ रमाउने भनेको चाहिँ त्यो मुतको न्यानो हो, नाम लिँदैमा रमाइहाल्ने परिस्थिति छैन। त्यस कारणले गर्दा यो धन्यवाद अभियान पनि सुपर फ्लप भयो। र देशको प्रधानमन्त्री विदेश भ्रमण हुँदाखेरि लिपुलेखको कुरा उठायो भन्दामा नाक फुल्ला आएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको रमाउनेहरू पनि मलाई तिनको चाहिँ त्यो विचार देख्दा पनि क्या होइन, उनको विवेक, उनको विचार बिचरा, त्यो चाहिँ तपाईँको लम्पट मानसिकता के, दास मानसिकता हो त्यो। हेर्नुहोस्,
उहाँ त पुटिनसँग भेटेकै अब झन् शक्तिशाली भएर।
ठिक छ, त्यो चाहिँ राम्रो हो। फेरि हेर्नुहोस्, पुटिनसँग भेट्नु, सीसँग भेट्नु, मोदीसँग भेट्नु, कमसेकम साइड लाइन भयो भने चाहिँ तपाईँ यसो ग्यादरिङमा भयो भने भेटघाट गरेर अभिवादन गर्नु, हात मिलाउनु अथवा चाहिँ सन्चो बिसन्चो सोध्नु, यो राम्रो हो। हेर्नुहोस्, यसमा चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ नेपालसँग चाहिँ चिन, अमेरिका, चिन, भारत, रुसको सम्बन्ध राम्रो हुन पनि सक्छ। हेर्नुहोस्, राम्रो सम्बन्धै गराएर चाहिँ तपाईँको चाहिँ हामीले उनीहरूबाट फाइदा लिनुपर्छ, राम्रो छ। तर फेरि सबैलाई चाहिँ तपाईँको चाहिँ हामीले ब्यालेन्समा पनि राख्नुपर्छ। यही चाहिँ अहिले जो समिट भइरहेको छ होइन, एससिओ समिट, यही समिटमा नि हेर्नु न अमेरिकाको कस्तो चाहिँ तपाईँको कडा प्रहार आइरहेको छ। हेर्नुहोस्, मोदी, पुटिन, सी गफ गरेर हात मिलाएको, ट्रम्प प्रशासनबाट यस्तो चाहिँ प्रहार आइरहेको छ, त्यो चाहिँ तपाईँको चाहिँ खपी साध्य छैन। के भयो, हामी एक्लिने भयौँ, चिन, भारत र अमेरिका मिल्यो भन्ने, यो चिन, भारत र रसिया मिल्यो भन्ने अमेरिकालाई परेको छ। अब यो सन्दर्भमा नेपाल फेरि यो चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशील सिद्धान्तलाई बिर्सेर चाहिँ जापान विरुद्धको चाहिँ तपाईँको चाहिँ सैन्य परेडमा, विजय सैन्य परेडमा सहभागी भएको छ।
जीएसआईको
त्यस कारण अब यसले पनि चाहिँ तपाईँको चाहिँ ठुलो अर्थ राख्छ राष्ट्रिय राजनीतिमा। त्यस कारण हामीले अथवा हाम्रा शासकहरूले जाने बुझिकन यी काम गरेका छन् कि, जस्तै नरेन्द्र मोदी त्यो सहभागी भएन नि त्यो कार्यक्रममा, उनी भारत फर्के। हेर्नुहोस्, चिन जानुभन्दा अगाडि उनी जापान गए, जापान गएर दुईवटा बुलेट चाहिँ त्यो के भन्छ त्यो बुलेट ट्रेन उपहार पनि ल्याए।
बुलेट ट्रेन।
हेर्नुहोस्, 15 खरब भारतीय रुपियाँ बराबरको भारतमा चाहिँ तपाईँको चाहिँ जापानबाट व्यापार पनि भित्र्याए। हेर्नुहोस्, र जापानिजहरू पनि खुसी भएर हिन्दी गीतले स्वागत गरे। त्यति मात्र होइन, सांस्कृतिक श्लोकबाट पनि स्वागत गरे, ओम भुरु भुरो स भनेर चाहिँ त्यहाँ स्वागत गरिरहेको थिए। र उनी त्यस पछाडि त्यहीबाट त्यो बाटो हुँदै चिन आयो भनेको चिनलाई भन्दा मोदीले जापानलाई प्राथमिकता दिए, जापानको बाटो हुँदै उनी चिन आएका छन्। हेर्नुहोस्, त्यस कारण अब यो बुझ्न पऱ्यो नि, हाम्रा चाहिँ तपाईँको बुझ्दैनन् बाटोहरू। नभइसकेपछि यसको प्रभाव कति पर्छ भोलि अमेरिकाको एमसिसी यहाँ छ, चिनसँग गएर बिआरआईको कुरा गरे पछाडि अब यो एमसिसीवालाहरूले यिनलाई चाहिँ तपाईँको बस्न देला। त्यस कारण हामीले भनेको सम्बन्ध चाहिँ जुनसुकै छिमेकी मुलुकसँग, चाहे त्यो भूगोलको छिमेकी होस्, जमिनको छिमेकी होस्, चाहे त्यो आकाशको छिमेकी होस्, हेर्नुहोस् सबैसँग सम्बन्ध चाहिँ हामीले विस्तार गर्नुपर्छ र चाहिँ एउटा सम्बन्धको पनि त्यो तहमा हुन्छ, त्यो तह चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ निर्धारण गर्न सक्नुपर्छ।
रूपन्देही उपनिर्वाचन नजिकिँदै गर्दाखेरि रासपाले उम्मेदवार छनौट गर्यो। जो उम्मेदवार छनौट गर्यो नि डाक्टर लेखजंग थापा, उहाँमाथि आरोप लागेको छ बहुविवाह गर्नुभएको रहेछ, त्यस्ता उम्मेदवार ल्याउने भनेर पहिलो गाँसमै ढुङ्गा लाग्ने परिस्थिति आयो। अझ भनिन्छ यहाँ त व्यङ्ग्यात्मक भनौँ या साँच्चैकै भनौँ, रासपामा त दुईटा श्रीमती नभएको मान्छेले त टिकटै पाइँदैन कि क्या हो भन्ने विरोधीलाई त्यो वातावरण बनेको छ। के रहेछ यसको ठ्याक्कै बुझ्नुपर्ने?
अब हेर्नुहोस्, पहिलो कुरो त लेखजंग थापा डाक्टर साहबको सन्दर्भमा जे कुरा हो त्यो कुरा हामीले बोल्नुभन्दा पनि उहाँले सोसल मिडिया मार्फत छर्लङ्ग पारिसक्नु भएको छ। प्रमाणित कुराहरू कपी नै उहाँले राखिदिनु भएको छ कि अब यी लुवाटहरूले जसले समाचार नपाएर समाचार छापिरहेको थिए, अब यिनीहरूले कसरी समाजमा अनुहार देखाएर हिँड्छन् हेर्नुहोस्। र अर्को भनेको वैवाहिक सम्बन्ध कसैको टिक्छ कसैको टिक्दैन होइन। बिहे गरेको 3 महिनामा पनि डिभोर्स भएको सुनेका छौँ हामीले, हो कि भन्नुहोस् त होइन। कतिपयको चाहिँ हप्तामै डिभोर्स भए पनि सुनेका छौँ हामीले, दुलहन फर्काउन नपाउँदा डिभोर्स भए पनि सुनेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजकै घटनाहरू हो हेर्नुहोस्। र एउटा फेरि सिङ्गो देशले मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि चाहिँ सबैले चाहिँ मन पराएको डाक्टर हेर्नुहोस्, उपेन्द्र देवकोटाको समेत पहिलो रोजाइमा परेको डाक्टर। उपेन्द्र देवकोटाले न्युरो सर्जरी गर्दाखेरि उपेन्द्र देवकोटाले होइन, डाक्टर लेखजंग थापाले चाहिँ टाउको चिर्ने रहेछ के हेर्नुहोस्। न्युरो सर्जरीमा उपेन्द्र देवकोटा त्यो साइडमा बसिदिने रहेछ। भनेपछि उपेन्द्र देवकोटा डाक्टर साहबको समेत पहिलो रोजाइमा परेको, संसारकै पहिलो रोजाइमा परेको, हार्वर्ड युनिभर्सिटीमा पढेको हेर्नुहोस्। योभन्दा क्षमतावान व्यक्ति रूपन्देही 3 का जनतालाई के चाहियो? त्यस कारणले गर्दा अब विरोधीहरूले विरोध गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ विरोधको लागि विरोध त गरिरहन्छन्, गर्न दिनुपर्छ। अन्तमा के हुन्छ भन्दा उनको चाहिँ त्यो मुख थाक्छ अनि त्यस पछाडि चुप लाएर बस्छन्। एकजना पत्रकार चाहिँ दिल निशानी मगरले हिजो स्ट्याटस लेखाएको थियो एउटा उनको विरुद्धमा, तर आज माफी मागेर अर्को स्ट्याटस लेखे र पहिलो स्ट्याटस डिलिट गरेँ भनेर डिलिट गरेँ हिजो लेखेँ स्ट्याटस। वास्तविकता यस्तो रहेछ, मैले पनि नबुझिकन लेखेँ भनेर अहिले त्यो स्ट्याटस डिलिट गरेँ अर्को स्ट्याटस भनेर आज स्ट्याटस लेखिरहेछन् फेरि अर्को 2 घन्टा 3 घन्टा अगाडि हेर्नुहोस्। तर बिस्तारै मान्छेले बुझ्छन्। र डाक्टर लेखजंग थापा भनेको मान्छेको सर्जरी गरेर मान्छेलाई निको बनाएर अब राजनीतिभित्रको करप्सनको सर्जरी गर्छु र देशलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर चाहिँ राजनीति पेसामा उभिएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि म के देख्छु भने कि रूपन्देही 3 का जनताले अब मत हाल्ने दिनको पर्खाइमा उनीहरू छन्। कार्तिकको 17 गते बिहानको 7 देखि बेलुकाको 5 बजीसम्म उनीहरूले मत हाल्छन् र सबैको जमानत जफत हुने र डाक्टर लेखजंग थापाले अत्याधिक बहुमतका साथ विजय हुने र सङ्घीय संसदमा हामीले छिट्टै देख्न पनि अवसर सिर्जना हुँदैछ। र सोसल मिडियामा तपाईँले हेर्नुभयो भने केही चाहिँ तपाईँको चाहिँ पित पत्रकारिता गर्नेहरू बाहेक अधिकांशले उहाँले राम्रो गर्नुभयो, राजनीतिमा आएर कमसेकम राजनीतिभित्र शुद्धिकरण गर्नुहुन्छ। अब उहाँले चाहिँ राजनीतिमा करप्सनको चाहिँ सर्जरी गर्नुहुन्छ र सर्जरी गरेर चाहिँ करप्सन चाहिँ तपाईँको चाहिँ उहाँले हटाउनुहुन्छ र स्वास्थ्यसँग सम्बन्धित एजेन्डाहरू उहाँले उठाउनुहुन्छ। किन भन्दा स्वास्थ्यसँग सम्बन्धित एजेन्डा उठाउनुको निमित्त सङ्घीय संसदमा डाक्टरै आवश्यक पर्छ। हो, त्यो ठाउँमा लेखजंग थापा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि जसले चाहिँ अनर्गल प्रचार गरेर उनीमाथि हिलो छ्याप्ने काम गरेका छन्, त्यो हिलो छ्याप्नेहरूकै अनुहारमा एक दिन हिलो अवश्य छ्यापिनेछ। त्यो दिनको पर्खाइमा रूपन्देही 3 का जनताहरू छन्। त्यस कारण त अब यो यस्ता चाहिँ तपाईँको अर्काको विरोध गरेरै होइन चाहिँ तपाईँको चाहिँ परिवार पाल्नेहरू, अर्काको चाहिँ कपोलकल्पित भ्रम सिर्जना गरेर होइन मेरो पत्रकारिता चाहिँ माथिल्लो तहमा पुग्छ भन्नेहरू र जसको चाहिँ तपाईँको चाहिँ अलि हाइलाइट मान्छे छ उसको विरोध गर्न पाउँदाखेरि म पनि हाइलाइट हुन्छु भन्ने किसिमका समाजका धेरै पात्रहरू छन्। यी पात्रहरूले यस्तै खेती गर्छन् र अन्ततः यिनीहरू हार्छन् र हारिसके पछाडि चाहिँ तपाईँको चाहिँ यिनीहरू समाजमा अनुहार देखाउन नसक्ने परिस्थितिमा पुग्छन्। त्यो ठाउँमा बिस्तारै चाहिँ तपाईँको चाहिँ यी पित पत्रकारिता गर्नेदेखि लिएर सोसल मिडियामा गाली गरेर यिनीहरू त्यहाँ ठाउँमा आउँछन्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।